नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ कृषि गोठालो च्यानलमा। आजको भिडियोमा गर्भधारण गराइसकेपछि बच्चा बसे नबसेको चेक गर्ने आधुनिक तरिका र परम्परागत तरिकाको बारेमा छोटो मिठो जानकारी ल्याएका छौँ। कृषि सम्बन्धी यस्तै यस्तै जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। ल सुरु गरौँ आजको छोटो मिठो जानकारी। साथीहरू, गर्भवती भए नभएको थाहा पाउन विभिन्न उपकरणहरूको प्रयोग गरेर थाहा पाउन सकिन्छ। तीमध्ये व्यावसायिक रूपले गरिने बुङ्गुर फार्ममा सबैभन्दा बढी प्रयोग गरिने तरिका भनेको अल्ट्रासाउन्ड अर्थात् भिडियो एक्सरेको प्रयोग हो। भिडियो एक्सरे मार्फत गर्भधारण गराएको 21-22 दिनपछि 100% सजिलै बच्चा बसे नबसेको थाहा पाउन सकिन्छ। कोरियाको सबै बुङ्गुर फार्महरूमा यो भिडियो एक्सरेको उपकरणबाट नै बच्चा बसे नबसेको चेक गर्ने गरिन्छ। सुरुमा किन्दा महँगो भए तापनि यसले समयको बचतको साथसाथै सठिक जानकारी दिने हुँदा व्यवसायलाई फाइदा नै पुगेको हुन्छ। यसको मूल्यलाई हेर्ने हो भने लगभग नेपाली पैसा 80,000 देखि 1 लाखसम्म पर्दछ। यसको प्रयोग गर्ने तरिका यस प्रकारका छन्। यो उपकरणमा एउटा स्क्यानर जडान गरिएको हुन्छ। सर्वप्रथम त पहिला यसको पावर अन गर्ने। पावर अन गरिसकेपछि सेल भन्ने बटनमा थिचेपछि स्क्यानर स्क्यान गर्नको लागि रेडी हुन्छ र स्क्यानरमा हल्का भाइब्रेसन हुन थाल्दछ। स्क्यानरमा जेल लगाएर माउको फिलापट्टिको भागबाट सुरु भएको पहिलो दुधको थुन र दोस्रो दुधको थुनको बिच भागको हल्का माथि स्क्यानरले बिस्तारै बिस्तारै छुवाएर स्क्यान गर्नुपर्दछ। यदि बच्चा छ भने गोलो कालो साना साना धब्बाहरू देखिन्छन्। यदि बच्चा छैन भने केही पनि देखिँदैन। गोलो कालो धब्बा 6वटा देखियो भने दुवै साइडमा गरेर 13-14वटा बच्चा छ भनेर पूर्व अनुमान पनि गर्न सकिन्छ। कहिलेकाहीँ एक साइडबाट स्क्यान गर्दा थाहा नपाउन पनि सक्ने अवस्था हुन्छ। त्यसैले स्क्यान गर्दा बच्चा देखिएन भने अर्को साइडबाट पनि स्क्यान गरेर हेर्नुपर्दछ। नेपालको बुङ्गुर फार्महरूमा भिडियो एक्सरेको खासै धेरै प्रयोग गरिएको भेटिँदैन। मूल्य बढी भएको कारणले सबैले किन्न सक्ने अवस्था पनि हुँदैन। तर तपाईहरूका छेउछाउ अरू साना साना बुङ्गुर फार्महरू छन् भने यस्ता किसिमका उपयोगी उपकरणहरू एक आपसमा मिल्नुहोस् र सामूहिक रूपमा किन्नुहोस्, जसले गर्दा पैसाको भार पनि एक्लैलाई नपर्ने, फाइदा चाहिँ सबैलाई हुने हुन्छ। भिडियो एक्सरेले बुङ्गुर गाई, भैँसी, बाख्रा आदिको पनि गर्भ रहेको नरहेको थाहा पाउन सकिने हुँदा तपाईहरूले यो उपकरण किनेर साइड बिजनेस पनि गर्न सक्नुहुन्छ। साथीहरू, भिडियो एक्सरे बाहेक प्रेग्नेन्सी टेस्ट किटबाट पनि बच्चा बसे नबसेको थाहा पाउन सकिन्छ। मान्छेको प्रेग्नेन्सी टेस्ट गर्ने किट जस्तै हो, पिसाबबाट चेक गरिन्छ। गर्भधारण गराएको 22 देखि 32 दिनको अवधिभित्रमा पिसाबको मार्फतबाट थाहा पाउन सकिन्छ। यदि 32 दिन कटिसकेको अवस्था छ भने यो किटबाट थाहा पाउन सकिँदैन। त्यस्तै गरी बँदेलको प्रेग्नेन्सी थाहा पाउन पनि यो किट उपयुक्त हुँदैन। भर्खरै सङ्कलन गरिएका पिसाबलाई कम्तीमा 40-50 मिनट स्थिर राखिसकेपछि मात्र चेक गर्नुपर्छ। 5-6 थोपा जति पिसाब किटमा राखेपछि 15 मिनटपछि बच्चा बसेको छ भने दुईवटा धर्का देखाउँछ भने छैन भने एउटा मात्र धर्का देखाउँछ। नेपालमा पनि यो किट उपलब्ध रहेको छ। लगभग एउटाको नेपाली पैसा 500 देखि 600 पर्न जान्छ। साथीहरू, कुनै उपकरण, किट आदिको सहायता बिना चेक गर्ने तरिका भनेको गर्भधारण गराएको 23-24 दिनपछि माउको अगाडि भाले राखेर चेक गर्ने विधि हो। यदि भालेलाई देखेर माउले उत्तेजनाका केही लक्षणहरू देखाउँदैन भने बच्चा बसेको छ भनेर बुझ्न सकिन्छ। यो प्रक्रिया गर्भधारण गराएको 35-40 दिनभित्रको अवधिमा दोस्रो पटक पनि गर्नुपर्दछ। यदि माउ गर्भवती छ भने थुनको टुप्पाहरू हल्का भरिएका हुन्छन् र टुप्पाहरू विपरीत साइडतिर फर्केका हुन्छन्। थोरै माउ सङ्ख्या राखेर व्यवसाय गरिरहनुभएका साथीहरूलाई भाले अगाडि राखेर बच्चा बसे नबसेको छुट्याउने विधि उपयुक्त हुन सक्छ। साथीहरू, सबैभन्दा उत्तम भरपर्दो भनेको अल्ट्रासाउन्ड अर्थात् भिडियो एक्सरे हो, किनभने गर्भधारण गराएको 21-22 दिनपछि जहिलेसुकै चेक गरे पनि सटिक जानकारी दिन्छ। हाम्रो जानकारी तपाईहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आगामी दिनहरूमा पनि अझै यस्तै किसिमका जानकारी ल्याउने बाचा गर्दै बिदा हुन्छौँ। हस्त, धन्यवाद।